आजको यस भिडियो अन्तर्गत हामी त्रिभुवन विश्वविद्यालयद्वारा सीम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन इक्जाम इयर 2023 मा सेक्सन 3 बाट टपिक जेनरल अवेरनेसबाट जुन 25 वटा क्वेसन सोधेको थियो त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। साथसाथै यो 25 वटा क्वेसन्सको राइट एन्सर के हुनेछ त्यो पनि हामी पत्ता लगाउन सिक्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मैले बनाएको भिडियो योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने त्यसको लागि म तपाईहरुको लागि एउटा बेग्लै प्लेलिस्ट बनाएर राखिदिएको छु सीम्याट एमबिएस एडमिसन टेस्टको प्रिपरेसनको लागि। त त्यसमा गएर तपाईहरु भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईहरुलाई तपाईको इक्जामको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ र हेल्पफुल हुनेछ। साथसाथै यो भिडियोहरूलाई आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला, जसले गर्दा उनीहरू पनि जुन यो सीम्याट एमबिएस एडमिसन टेस्टको लागि तयारी गर्दै हुनुहुन्छ त उनीहरूलाई पनि हेल्प होस् भनेर। यदि तपाईहरु यो च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटोभन्दा छिटो नोटिफिकेसन्सको रूपमा पुगोस् र सहयोग होस्। साथसाथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र आफ्नो म्याक्सिमम साथीहरू समक्ष सेयर गर्नुहोला, जसले गर्दा उनीहरूलाई पनि सहयोग मिलोस्। भिडियोमा धेरै कुरा नगरिकन यो जुन त्रिभुवन विश्वविद्यालयद्वारा सीम्याट एमबिएस एडमिसन टेस्ट अन्तर्गत 2000 इक्जाम इयर 2023 मा जुन सेक्सन 3 जेनरल अवेरनेस टपिकबाट 25 वटा क्वेसन सोधेको रहेछ त्यो यस प्रकार रहेको छ। यता 51 नम्बरदेखि यो टपिकबाट क्वेसन सोध्ने रहन्छ। यता 51 नम्बरमा दिएको छ in which decade was the telephone invented, भनेको कुन दशकमा टेलिफोन के भएको थियो भने इन्भेन्ट भएको थियो भनिरहेछ। त्यसको राइट अप्सन्स हुन्छ यो जुन हेरिरहनु भएको छ सी नम्बरमा 1870s मा के भएको थियो भने टेलिफोन इन्भेन्टेड भएको थियो। त म तपाईहरुलाई पटक पटक भनिरहेको छु कि भनेको यो जुन तपाईहरु क्वेसन सल्भ गर्नुहुन्छ त्यो क्वेसन सल्भ गर्नुभन्दा पहिला तपाईहरु क्वेसन्सको राइट अप्सन्स के हुन्छ त्यो कन्फर्म हुनुहोला र त्यही अनुसार तपाईहरुको लागि इक्जाममा बेग्लै एन्सर सिट दिएको हुन्छ। त्यो चारवटा अप्सन्सबाट तपाईहरुलाई यो गोलो गोलो दिएको हुन्छ, त्यसमा तपाईहरु पहिला कन्फर्म भएर राइट एन्सर कुन हो त्यो कन्फर्म भएर त्यसपछि मात्र तपाईहरु के गर्नुहोला भने राइट अप्सन्समा यो जुन गोलो गरेको हुन्छ नम्बरमा त्यसमा के गर्नुहोला भने कालो जेल पेन लिएर पुरै यो फिलअप गर्नुहोला। यो यसको राइट अप्सन भएकोले गर्दा हामी यसरी तपाईहरु इक्जाममा पनि यसरी नै फिलअप गर्नुहोला आफ्नो एन्सर सिटमा पहिला एन्सर कन्फर्म भएर। र म फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु, यदि तपाईहरु च्यानलमा नयाँ आउनु भएको छ भने योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईहरुको लागि म बेग्लै प्लेलिस्ट बनाएर राखिदिएको छु। त्यसमा भनेको योभन्दा अघिको इक्जाम इयरको क्वेसन्सहरू पनि सोल्भ गरेर राखिदिएको छु। त तपाईहरु गएर त्यो भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईहरुको आउने इक्जाममा धेरै नै धेरै सहयोग हुनेछ। साथसाथै आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ जोड्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष नोटिफिकेसन्सको रूपमा छिटोभन्दा छिटो पुगोस्। त्यस्तै यता 52 नम्बरमा हेरिरहनु भएको छ, यता भनिरहेछ Anglo Nepal war took place during the reign of, भनेको यता दिएको रहेछ the Anglo Nepal war took place during the reign of कुन प्लेसलाई गरेको थियो भने भनिरहेछ यता। यसको राइट एन्सर हुन्छ यो यता सी नम्बरमा जुन हेरिरहनु भएको छ लर्ड हेस्टिङ्स जुन रहेको छ, लर्ड हेस्टिङ्स, यसको राइट एन्सर हुन्छ। यसको यहीँमा के गर्थ्यो, यहीँ रिजनमा त्यो बिलोङ गरेको थियो, त्यसैले हामी यसलाई के गर्छौँ पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता 53 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेछ what Benjamin Franklin invented, Benjamin फ्र्याङ्कलिनले के इन्भेन्टेड गरेको छ भनेर। यो जुन ए नम्बरमा जुन हेरिरहनु भएको छ अप्सन बाइफोकल स्पेक्टाकल्स, यो यसको राइट एन्सर हुन्छ। बाइफोकल स्पेक्टाकल्स यसले इन्भेन्ट गरेको रहेको छ, त्यस कारणले गर्दा यसमा हामी के गर्छौँ राइट अप्सन भएकोले गर्दा पुरै कालो गरिदिन्छौँ। यो 54 नम्बरको क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ bulls and bear are the terms associated with, भनेको यो धेरैपल्ट रिपिटेड भइसकेको मोस्ट रिपिटेड क्वेसन हो। त्यसैले म तपाईँहरूलाई भन्छु इक्जामको क्वेसन्सहरू तपाईँहरू प्र्याक्टिस गर्नु, भनेको विगत वर्षको जुन इक्जामहरू भएको छ त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्नु, जसले गर्दा धेरै क्वेसन्सहरू रिपिट भइरहेको हुन्छ। त्यस कारणले गर्दा नै म यो भिडियो बनाइरहेको छु। यता 54 नम्बरमा यो धेरैपल्ट रिपिट भइसकेको छ question, bulls and bear are the terms associated with, bulls र बियर टर्म्स केसँग एसोसिएटेड गर्छ भने त यसको राइट अप्सन हुन्छ यो स्टोक मार्केटसँग रिलेटेड भएकोले गर्दा यो स्टोक एक्सचेन्जमा हामी के गर्छौँ भने यो बी नम्बरको अप्सन राइट भएकोले गर्दा पुरै कालो गर्छौँ। त्यसपछि यता अर्को नम्बर हेरिरहनु भएको, who is the English physicist responsible for the Big Bang theory भनेको बिग ब्याङ थ्योरीको रेस्पोन्सिबल को हो भनेर यता भनिरहेछ। कुन इङ्ग्लिस फिजिसिस्ट रहेको छ यसको रेस्पोन्सिबल। यसको राइट अप्सन्स के हुन्छ भने यो जुन हेरिरहनु भएको छ सी नम्बरमा जर्ज ग्यामो, यसको राइट अप्सन हुन्छ। यता हामी पुरै कालो गरिदिन्छौँ। त्यसपछि यता 56 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, when was the democracy restored in Nepal? Democracy कहिले रिस्टोर गरेको थियो त नेपालमा त्यो भनिरहेको छ। त्यसको राइट अप्सन्स के हो भने यो बी नम्बरमा जुन हेरिरहनु भएको छ अप्रिल 2006मा के गरेको थियो भने डेमोक्रेसी रिस्टोर गरेको थियो नेपालमा। त्यस्तै यता 57 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, भनिरहेको छ which province lies a famous religious place Swargadwari भनिरहेको छ। Which province, कुन प्रोभिन्समा यो लाइज गर्छ भने यो फेमस जुन रिलिजियस प्लेस छ स्वर्गद्वारी त्यो, त्यसको राइट अप्सन हुन्छ लुम्बिनी प्रोभिन्समा यो लाइज गर्छ, लुम्बिनी प्रदेशमा। त्यसको राइट अप्सन यो भएकोले गर्दा पुरै कालो गरिदिन्छु। त्यसपछि यता भनिरहेको छ 58 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, what inventions is credited to the Russian born American inventor Vladimir Kosma Zworykin भनिरहेछ। जोरिकिन कसलाई यो क्रेडिट जान्छ भनेर भनिरहेछ। त यो टेलिभिजन्सको के गरेको थियो भने इन्भेन्टेड गरेको थियो। त यो टेलिभिजन यसको क्रेडिटमा जान्छ। यो टेलिभिजन यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गर्छ। त्यसपछि यता 59 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ who invented jet engine? Jet engine कसले इन्भेन्ट गरेको थियो भने त्यसको राइट अप्सन यो जुन हेरिरहनु भएको छ ए नम्बरमा सर फ्र्याङ्क विट्टल, त्यसको राइट अप्सन यही हुन्छ। ए नम्बरको हामी पुरै कालो गर्छौँ। त्यसपछि यता 60 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, Chameliya hydro power project is located in, यो पनि रिपिटेड क्वेसन छ, यो पनि पहिला विगतको इक्जाममा सोधिसकेको छ। त्यसको Chameliya hydro power project located यो कता लोकेटेड छ भनेर भनिरहेको छ। त्यसको राइट अप्सन हुन्छ यो डी नम्बरमा जुन हेरिरहनु भएको छ दार्चुला, दार्चुलामा लोकेटेड भएकोले गर्दा हामी यसलाई के गर्छौँ पुरै कालो गर्छौँ। त्यसपछि यता 61 नम्बरमा हेरिरहनु भएको छ, who develop the principle of bureaucracy भनिरहेको छ। यो पनि मोस्ट रिपिटेड क्वेसन छ, विगतको इक्जामहरूमा धेरैपल्ट सोधिसकेका छन्। Who develop the principle of bureaucracy भनिरहेको छ। त्यता यसको राइट अप्सन्स के हुन्छ भने यो बी नम्बरमा म्याक्स वेबर जुन हेरिरहनु भएको छ, म्याक्स वेबर यसको राइट अप्सन्स हो। म्याक्स वेबरले के गरेछ भने डेभलप गरेछ ब्युरोक्रेसी प्रिन्सिपललाई। त्यसपछि यता हेरिरहनु भएको छ 62 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, when did Prithvi Narayan Shah attacked and conquered Kantipur? Conquered Kantipur भनिरहेछ, कसले अट्याक गरेछ र यसलाई त्यो त्यसको राइट अप्सन भनेको बी नम्बरमा जुन हेरिरहनु भएको छ 1768मा यसमाथि अट्याक गरेको थियो हैन, अनि कन्क्युड गरेको थियो। यसको राइट अप्सन बी भएकोले गर्दा हामी यसमा पुरै कालो गर्छौँ। त्यसपछि यता 63 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, यो पनि रिपिटेडै क्वेसन हो। भनिरहेको छ what do you understand by FMCG भनिरहेको छ। एफएमसिजी भनेको फुल फर्म के हुन्छ यसको? एफएमसिजी भन्नाले के बुझिन्छ भनिरहेको छ। यो पनि रिपिटेड क्वेसन हो। यसको राइट अप्सन, यसको राइट एन्सर के हुन्छ भने यो जुन सी नम्बरमा हेरिरहनु भएको छ, सी नम्बरमा फास्ट मुभिङ कन्ज्युमर गुड्स यसको राइट अप्सन हुन्छ। यो सी नम्बरमा यसलाई पुरै कालो गर्छौँ। त्यसपछि 64 नम्बरमा हेरिरहनु भएको छ, यो क्वेसन जुन सोधिरहेको छ यो पनि रिपिटेडै क्वेसन हो। भनिरहेको छ the great Titanic disaster occurred at, यो टाइटेनिक जहाज कहिले त्यो डुबेको थियो भनिरहेछ हैन। त यसको राइट अप्सन्स यो पहिला पनि सोधिसकेको छ। यसको राइट अप्सन्स हुन्छ यो 1912मा एडीमा, 1912 एडीमा के भएको थियो भने यो डुबेको रहेछ। यता हामी पुरै कालो गर्छौँ यसलाई। त्यसपछि यो यता हेरिरहनु भएको छ 65 नम्बरमा the terms clean sweep is associated with, यो गेम कुन गेमसँग एसोसिएट गर्छ भने क्लिन स्विप भन्ने यो जुन रहेको छ। यसको भनेको पहिला पनि यो पनि रिपिटेड पास्ट इयरकै रिपिटेड क्वेसन हो। यसको राइट अप्सन हुन्छ बी नम्बरमा क्रिकेटसँग यो रिलेटेड भएकोले गर्दा हामी के गर्छौँ पुरै कालो गरिदिन्छौँ।
त्यसपछि यता हेरिरहनु भएको छ 66 नम्बरमा, यो पनि मोस्ट रिपिटेड क्वेसन्स हो, धेरैपल्ट यो पनि रिपिटेड भइसकेको छ पास्ट इयरको इक्जामहरूमा। यता भनेको छ how many rings are there in an Olympic flag. यो ओलम्पिक फ्ल्यागमा कतिवटा रिङ्स रहेको छ भनिरहेको छ। त्यसको राइट अप्सन हुन्छ यो डी, 5वटा रहेको छ। त्यसरी हामी पुरै कालो गर्छौँ 5वटा रहेकोले गर्दा। त्यसपछि यता हेरिरहनु भएको छ 67 नम्बरमा भनिरहेको छ which is the oldest highway of Nepal. नेपालको सबभन्दा पुरानो हाइवे कुन हो भनिरहेको छ। त्यसको राइट अप्सन हुन्छ यो बी नम्बरमा हेरिरहनु भएको छ त्रिभुवन हाइवे हो। यता बी नम्बरमा हामी पुरै कालो गरिदिन्छौँ। त्यसपछि 68 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन सोधेको रहेछ। यो पनि पछिकै जुन इक्जाम इयरको क्वेसन रिपिटेड क्वेसन्स हो, पास्ट इयरको क्वेसन्स हो, यो पनि धेरैपल्ट रिपिटेड भइसकेको छ question. So which of the following is not a Himalayan river. यसबाट कुन हिमालयन रिभर होइन? त यसको राइट अप्सन हुन्छ यो बागमती। यसमा पुरै कालो गर्छौँ हामी। त्यसपछि यता 69 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ which development plan of Nepal emphasizes sustainable development. यसबाट कुन प्लान जुन रहेको छ जसले सस्टेनेबल डेभलपमेन्टलाई इम्फेसिस गर्ने गर्दछ भनेर, त्यसको राइट अप्सन हुन्छ यो सी नम्बरमा जुन हेरिरहनु भयो एट्स प्लान, जसले सस्टेनेबल डेभलपमेन्टलाई के गर्छ इम्फेसिस गर्ने गर्दछ, यो एट्स प्लान जुन रहेको थियो। त्यसपछि यता भनिरहेको छ the World Environment Day is celebrated on. World Environment Day कहिले सेलिब्रेट गर्ने गर्दछ भने त्यसको राइट अप्सन जुन 5मा सेलिब्रेट गर्ने गर्दछ। यो जुन 5मा हामी यसलाई पुरै कालो गर्छौँ राइट अप्सन भएकोले गर्दा। त्यसपछि यता 71 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ what does the term PLC stand for. PLC भन्नाले के बुझ्नुहुन्छ? यता यसको राइट अप्सन हुन्छ यता सी नम्बरमा जुन हेरिरहनु भएको छ programmable logic control. Programmable logic control यसको राइट अप्सन भएकोले गर्दा हामी यसलाई के गर्छौँ भने पुरै कालो गर्छौँ। त्यसपछि 72 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ who co-founded Hotmail in 1996 and then sold the company to Microsoft. कसले हटमेललाई फाउन्ड गरेको थियो 1996मा र फेरि कसलाई बेचिदियो भने माइक्रोसफ्ट कम्पनीलाई बेचिदियो भनेर। त्यसको राइट अप्सन हुन्छ यो सी नम्बरमा जुन हेरिरहनु भएको छ साबिर भाटिया, यसको राइट अप्सन हुन्छ। यता पुरै कालो गर्छौँ हामी। त्यसपछि भनिरहेको छ which medical tools, 73 नम्बरमा which medical tools was develop by, यता भनिरहेको छ बाई स्यान क्रिटोरियस भनिरहेको छ इन 1612मा। त्यसको राइट अप्सन हुन्छ यो पनि रिपिटेड क्वेसन हो, यसको राइट अप्सन हुन्छ यो थर्मोमिटर जुन 1612मा के भयो थियो भने डेभलप भएको थियो मेडिकल टुल्स। त्यसपछि 74 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ who had an explosive idea and first patent dynamite भनिरहेको छ। भनेको कोसँग यसको आइडिया थियो र कसले फर्स्टपल्ट प्याटेन्ट गरेको थियो डाइनामाइटलाई। त यसको राइट अप्सन हुन्छ यो ए नोबेल जुन हेरिरहनु भएको छ, त्यसको ए नोबेल, यसको बी नम्बरको एन्सर राइट रहेकोले गर्दा हामी पुरै कालो गरिदिन्छौँ। त्यसपछि यो 75 नम्बरको 75 नम्बरसम्म यो थर्ड सेक्सन्सबाट रहन्छ क्वेसन्स। यता यो लास्ट क्वेसन्स हो यो 75 नम्बरमा जुन हेरिरहनु भएको छ of the following food which one is the best sources of protein. सबभन्दा बेस्ट प्रोटिनको सोर्सेस कुन फुडमा रहन्छ भनेर, त्यसको राइट अप्सन हुन्छ यो बी नम्बरमा जुन हेरिरहनु भएको छ फिसमा रहन्छ। हामी यसलाई पुरै कालो गर्छौँ। यति थियो यो 2023 एक्जाम इयरमा सोधेको यो सेक्सन 3बाट जेनरल अवेरनेसबाट टपिकबाट सोधेको क्वेसन्सहरू। अर्को भिडियोमा फेरि हामी अर्को इयरको क्वेसन्स हामी लिएर आउनेछौँ र त्यसलाई सोल्भ गर्न सिक्नेछौँ। आजको लागि यतिकै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। साथसाथै आफ्नो साथीहरूलाई पनि यसलाई सेयर गर्नुहोला, जसले तपाईँहरूको साथीहरूलाई पनि सहयोग होस्। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा र च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि यतिकै।